परिनिर्वाण प्राप्त गर्नुभएको यो 30औं दिनमा चाहिँ यो हामी सागा धावाको छेबचोमा अर्थात् पूर्णिमाको दिन बौद्ध परिसरबाट लाइभ भइरहेको छ। अहिले चाहिँ यहाँ सबैजना परिक्रमा गरिरहेको अवस्थामा छ। आजको दिन चाहिँ 30औं दिनको रूपमा महत्त्वपूर्ण तिथिको रूपमा मानिन्छ सागा धावाको सागा चोङ्गा भनेको चाहिँ। अनि भगवान् बुद्धले जन्म लिनुभएको, ज्ञान प्राप्त गर्नुभएको अनि परिनिर्वाण प्राप्त गर्नुभएको यो 30औं दिनमा चाहिँ यो हामी महायानी बौद्ध धर्मावलम्बीहरूले सागा धावाको रूपमा यसरी मान्दै आएको र यसको महत्त्व, धार्मिक महत्त्व चाहिँ धेरै ठुलो महत्त्वको रूपमा लिने गरेको छ। र आज विशेष गरेर बौद्ध कोरा गर्ने, रातभरि नै कोरा गर्ने प्रचलन छ। हिजो स्वयम्भूमा चाहिँ रातभरि नै कोरा गर्ने गरिसकेको छ र आज म यो निर्माणका दृश्यहरू यहाँहरू सामु प्रस्तुत गर्दैछु। र यहाँहरू जहाँ रहनुभएको भए तापनि आज सागा धावाको यो दिन पूर्णिमाको दिनमा यहाँहरू बौद्ध दर्शन, बौद्धको चाहिँ कस्तो प्रकारको दर्शन गर्न सक्नुहुनेछ।
यहाँहरू जति पनि लाइभ हेर्दै गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई फेरि पनि यो सागा धावाको धेरै धेरै शुभकामना दिन चाहन्छु। अहिले चाहिँ यो बौद्ध परिसरमा यो सागा धावाको अवसरमा धेरै यो बौद्ध धर्मावलम्बीहरूले यो बौद्ध परिक्रमा गर्ने क्रम जारी रहेको छ। आज रातभरि नै यो बौद्ध परिक्रमा गर्ने प्रचलन छ र आज पूर्णिमाको दिन, आज यो बौद्ध धर्म अनुरूप यो बुद्धको चाहिँ त्रिसंयोग दिनको रूपमा मानिन्छ आजको दिनलाई। आजको दिनमा बुद्ध भगवान जन्मिनु भएको, बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको र परिनिर्वाण प्राप्त गर्नुभएको दिनको रूपमा मान्य गरिन्छ र यसलाई चाहिँ एकदमै महत्त्वको रूपमा मान्य गरिन्छ। त्यसकारण आज धेरै यो धर्मावलम्बीहरू, भक्तजनहरू चाहिँ यो बौद्ध परिक्रमा गर्ने क्रममा हुनुहुन्छ लाखौँको सङ्ख्यामा। र हिजो चाहिँ स्वयम्भू परिक्रमा गर्ने सबैजना आज चाहिँ बौद्ध परिक्रमा गर्दै हुनुहुन्छ। यो दृश्यहरू तपाईँ विश्वभरि रहनुहुने सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूले हेर्न सक्नुहुनेछ। अहिले चाहिँ यो बौद्ध परिक्रमा गर्ने क्रम चलिरहेको छ सागा धावाको अवसरमा।
हस्त सम्पूर्णलाई फेरि पनि अहिले यो सागा धावाको उपलक्ष्यमा धेरै धेरै शुभकामना, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको लाइभबाट यहाँहरू समक्ष बिदा हुन चाहन्छु। फेरि पनि यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरूलाई हाम्रो तामाङ सेरोफेरो पेजमा पोस्ट गर्ने बाचाको साथ अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त सबैलाई लासो।